कुमारी किन काठमाडौँमा लिभिङ गड भन्यो, त्यो लिभिङ गड किन बसेको त, त्यो विषयमा एउटा ब्याले बनाएको छ त्यतिखेर हैन थियो। अनि त्यो अनुसारको कथा हाम्रो विजयबहादुर मल्लज्यूले लेख्नु भएको, म्युजिक गोपालनाथ योगीले दिनुभएको, अनि डाइरेक्सन चाहिँ नि कान्छा बुद्ध बज्राचार्यले गर्नुभएको। अनि चाहिँ नि त्यसमा हिरोइन म कुमारी भएर नाचेको। अब मेरो आमाहरू 7 जना हुन्छ, अब दैत्यहरू 7 जना हुन्छ, अनि मुख्य दैत्य हुन्छ महिषासुर भन्ने क्या। अब कता कता इन्डियाबाट आएको, अनि यहाँ चाहिँ नेपालमा
कथाहरू चाहिँ नृत्य मार्फत उतारिने। हजुर।
त्यो कथा लामो छ, पछि गएर चाहिँ नि यो कथा अनुसारको भन्यो भने धेरै लामो हुन्छ। पछि गएर चाहिँ नि म चाहिँ अबदेखि बिहा गर्दिनँ भनेर किन भन्दाखेरि कुमारी म कुमारी बस्छु भन्दाखेरि उसको मन परेको केटो, जो केटोले अब कुमारी देखेपछि उसलाई पनि मन पर्यो, उसलाई पनि मन पर्यो होइन। जो केटीले, जो कुमारीले, अब त्यतिखेर त केटी नै भनौँ, कुमारीले उसलाई मन परेको जुन अजातशत्रुलाई उसको आमाहरूले मार भन्थ्यो कि, किन मार्ने, उसले के गर्यो भन्दाखेरि आमाहरूले उसले बिगारेको नेपाललाई सबै भट्टाभुङ पारेको लड्न आएको रहेछ कि नेपालसँग।
ए।
त्यो सबै देखाएपछि पनि अब उसलाई माया त बस्यो, तर आमाहरूले मार भन्छ, मार्न मान्दैन कि उसले, मार्न मान्दैन, मार्नै सक्दैन। अनि सातैजना आमाहरू मिलेर मन्त्र गरेर रक्सी खुवाउँछ के। त्यो खुवाएपछि चाहिँ नि, खाएपछि अनि उसलाई मारौँ मारौँ लाग्ने, तर अगाडि गएपछि मार्न नसक्ने, त्यस्तो खालको एकदम राम्रो खालको त्यो चाहिँ कथा छ कि। अनि अब जबरजस्ती आमाहरूले उसलाई मार मार मार, ऊ आयो कि पछाडिबाट मार मार भनिराख्ने कि, एकछिन जोसले त्यसलाई मारे हुन्छ, अनि एकदम अलाप बिलाप गरेर रोएको हुन्छ कुमारी। त्यहाँनिर उसले भन्छ आइन्दा मैले जिन्दगीमा कहिले बिहा गर्दिनँ भनेर। त्यसैले अहिलेसम्म लिभिङ गड भनेर हामीलाई कुमारी यहाँ भइरहेको चाहिँ नि मैले थाहा पाएँ। यो कथाबाट।
कुमारीको इतिहास खासमा चाहिँ यस्तो हो।